साहित्यकार गाेकर्ण मल्लको पछिल्लो उपन्यास कृति निर्गमको विमोचन गरिएको छ। साउन 3 गते काठमाडौँमा आयोजित एक समारोहबीच मल्लको कृति निर्गमको विमोचन गरिएको हो। कार्यक्रमको प्रमुख अतिथि प्राध्यापक डाक्टर गाेविन्दराज भट्टराई, सभाध्यक्ष चितवनका प्राध्यापक डाक्टर कपिल अज्ञात, प्रमुख वक्ता प्राध्यापक डाक्टर कुमार कोइराला, समीक्षक अनिता कोइराला र लेखक गाेकर्ण मल्ल लगायतले सो कृति संयुक्त रूपमा विमोचन गरे। कृति विमोचनपछि बोल्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर गाेविन्दराज भट्टराईले उपन्यास नलेखी कुनै पनि साहित्यकारको जीवन परिपूर्ण हुन नसक्ने बताए। मल्लले निकै धेरै मेहनत गरेर यो उपन्यास तयार गरेको भन्दै प्रशंसा गरे। विदेश पलायन हुने युवाहरूलाई रोक्न सक्ने अवस्था अहिले नभएको भन्दै नेपाली यायावर जाति भएकोले विश्वभरि विचरण गर्ने गरेको उनले बताए।
उपन्यास नलेखिकन चाहिँ साहित्यकारको जीवन चाहिँ परिपूर्ण हुन सक्दैन। धेरै यसमा अस्ति पनि भने मैले पात्रहरू खोज्नु पर्यो, उहाँले पात्र खोज्नुपर्छ आफ्नो ठाउँका समकालीन अनि पुराना पुस्ता नयाँ पुस्ता खोज्नुभयो गोकर्णजीले, पात्र चाहियो। अनि परिवेश कहाँको परिवेश देखाउने, भूगोल दोस्रोमा त्यो चाहियो, अनि कथानक चाहियो, प्लट त्यो चाहियो, अनि त्यसमा उपयुक्त किसिमको शैली, भाषा, स्टाइल, थिम चाहियो। त्यो सकाएर कथा बुन्दै अन्त्यमा एउटा क्लोजिङ, एउटा निष्कर्ष चाहियो। निष्कर्ष उहाँको अघि भनिहाल्यो। यी पाँचवटा तत्त्वहरू बुन्दै लगेपछि उपन्यास हुन्छ। यो धेरै ठुलो हो, ठुलो प्रयत्नले हुने चिज हो यो, त्यसै हुनु सक्दैन। धेरै माने साहित्यको एउटा उत्कर्ष नै हो उपन्यास भनेको। त्यस कारणले सबैले प्रयत्न गरौँ, कोही सफल उपन्यास होला, कोही असफल होला, उपन्यास त जन्मिन्छ, एउटा कुरा त्यो हो। र उहाँको यसमाथि मैले एकपल्ट उहाँले सम्पूर्ण रूपमा बनाएर पोहोर साल नै ल्याउनु भयो। अनि मैले सबै धुलो पारेर पढेर हेर्दाखेरि यसमा चाहिँ के छ भनेदेखि ती पात्र कुन ठाउँका छन्, त्यो ठाउँ छैन कति हो, कहाँ कहाँको, त्यसै हावामा बतासमा उडेका पात्र छन्। ल यसो नगर्नुहोस्, यिनीहरूलाई जमिनमा बसाउनुहोस्, यिनीहरूले खाएको लाएको देखेर चिनियोस्, बोलेको देखेर चिनियोस्, यिनीहरूको शिक्षा चेतना मानसिकता देखेर चिनियोस्, घरको स्थिति देखेर चिनियोस् भनेपछि उहाँले बेग्ला बेग्लै पात्रलाई आइडेन्टिटी हुने गरी चिनाएर छोड्नुभयो, त्यो एउटा सफलता हो। अनि त्यसै गरी चाहिँ नि अब परिवेश देखाउनु भनेपछि सबै परिवेश अलग्गै अलग्गै, जोगीको बेग्लै, शिवनाथको बेग्लै, त्यो गाउँमा चाहिँ एउटा नयाँ योजना गर्ने नयाँ पुस्ताको बेग्लै, यो गरेर डिस्टिङ्क्टली यो परिवेशलाई देखाउनु भयो। अनि प्लट कथा पनि अघि साथीहरूले भने जस्तो एउटा अहिलेको ग्लोबलाइजेसनले छोपेको कता चाहिँ राइट के हो, रङ के हो, असल र खराब के हो निर्णय गर्न नसक्ने स्थितिमा नेपाली जाति पुगेको यहाँ देखाइएको छ, देखिएको छ। अहिले यस्तै छ।
मुख्य वक्ता प्राध्यापक डाक्टर कुमार कोइरालाले अहिले देशको राजनीति ठिक छैन, राजनीति मूल्यहीन छ, भ्रष्टाचार छ, रोजगारी छैन, नेताले मात्रै उपभोग गरिरहेका छन्, सर्वसाधारणले रोजगारी पाएका छैनन्, जति पढे लेखे पनि विद्या हासिल गरे पनि जीविकोपार्जनको लागि विदेश नै जानु परेको छ भन्ने नै यो कृतिको निष्कर्ष रहेको बताए।
यो किताबको भूमिकामा गोविन्द सरले यो किताबको रस निचोरेर सबै देखाइदिनु भएको छ। वास्तवमा यो किताब के हो, यसले के लेखेको छ र यसको के महत्त्व छ भनेर त्यसमा बताइदिनु भएको छ। हाम्रो लक्ष्मण वियोगी भाइले चाहिँ यो साहित्यिक कर्मलाई उहाँले गोविन्द सरले के भन्नुभएछ भनेर त्यो पनि भन्नुभयो। त्यो म फेरि भन्छु, मलाई एकदम भयानक मनमा छोएको कुरा चाहिँ साहित्य कर्म भनेको चाहिँ ईश्वर चिन्तन हो, होइन? बुढेसकालमा आएर यो उमेरमा आएर मल्लजीले यो चिन्तन गर्न थाल्नु हो। किन ईश्वर चिन्तन हो भन्दा साहित्यले एकदम उदात्त कुरा भन्छ, मानवताका कुरा भन्छ, प्रेमका कुरा भन्छ, भने मेलमिलापका कुरा गर्छ। यो बहुत राम्रो चिज हो। त्यसैले यो ईश्वर चिन्तन समीप छ। त्यहाँभन्दा ठुलो चाहिँ अर्को मलाई लाग्छ साहित्यिक कर्मको प्रशंसा अर्थ हुँदैन होला। र एउटा अर्थशास्त्र पढाउने क्याम्पसको प्राध्यापक, हाई स्कुलको पनि प्रधानाध्यापक, क्याम्पसको पनि क्याम्पस प्रमुख भएर निवृत्त हुनुभएको, कोर्सका पनि थुप्रो किताब लेख्नु भएको छ र यो किताब चाहिँ उहाँले लेख्नुभएछ। अब यो किताबको चाहिँ एउटा हामीले के भन्नुपर्छ भन्दाखेरि यो एउटा नेपालको विद्वानले अहिलेको परिवेशलाई, अहिलेको देशको राजनीतिलाई, समाजलाई कसरी हेरिरहेछ त्यसको एउटा शोध हो जस्तो लाग्छ मलाई। त्यो एउटा प्रोफेसरले हेरेको सूक्ष्म दृष्टिले समाजलाई, देशलाई, देशको राजनीतिलाई र अहिलेको वर्तमान परिवेशलाई अवलोकन गरेको एउटा चाहिँ माने यसलाई क्षेत्रीय अनुसन्धान पनि भन्न सकिन्छ, किनभने त्यो गोर्खातिरको छ होइन। र यसको सार चाहिँ के हो त, त्यो अध्ययनको सार चाहिँ भन्दाखेरि यो यत्र मान्छेले सबैले भनिसक्नु भएको छ, म फेरि पनि भन्छु कि अहिलेको हाम्रो देश चाहिँ को खास राजनीति ठिक छैन, राजनीति एकदम मूल्यहीन छ, भ्रष्टाचार छ र चाहिँ जो रोजगारी एकदम छैन। नेताहरूले देशलाई सबैले आफूले उपभोग गरेका छन्, जनसाधारणले रोजगारी पाएका छैनन् र जति पढे लेखे पनि, विद्वता हासिल गरे पनि, विदेशबाट पढेर आए पनि उनीहरू आफ्नो रोजगारीको लागि, जीविकोपार्जनको लागि विदेशै जान बाध्य छन्। र त्यो बाध्य पार्ने चाहिँ यहाँको राजनीतिले, अति दलतन्त्रले, नेतातन्त्रले र विकृत राजनीतिले, नातावादले, कृपावादले यी सबै गराएका हुन् भन्ने चाहिँ निष्कर्ष नै यो उपन्यासले मलाई लाग्छ।
समीक्षक अनिता कोइरालाले यो यथार्थपरक सामाजिक उपन्यास भएको र समसामयिक विषय यसमा आएको बताइन्। गोर्खाको ग्रामीण परिवेश उतार्दै नेपालदेखि अमेरिकासम्मको भूगोल उपन्यासमा समेटिएको उनले बताइन्। बेरोजगारी, राजनीति, संस्कृति, पारिवारिक वातावरण आदिले एक युवा कसरी धकेलिँदै धकेलिँदै निर्गम हुन्छ भन्ने कुरा नै यहाँ देखाइएको उनको भनाइ छ।
धनभन्दा उत्तम ज्ञान हुन्छ, कारण धनलाई व्यक्तिले रक्षा गर्नुपर्छ, ज्ञानले व्यक्तिलाई रक्षा गर्छ। चाणक्यले भनेका छन्। वर्षौंसम्म अर्थशास्त्रको अर्थ, परिभाषा, आवश्यकता पढाएर आफ्नो कपाल फुलाउनु भएका यस्ता चिन्तकले निर्गम किन लिएर आउनुभयो होला त भनेर मैले मनन गरेँ। पक्कै पनि अर्थशास्त्रको कक्षामा निर्यात आयातको विषयलाई उहाँले कति मजाले विद्यार्थीहरूलाई बुझाउनु भएको थियो होला। देशमा के के वस्तुहरूलाई निर्यात गर्ने, के केलाई आयात गर्ने भन्ने कुरा राम्रो बुझेका मान्छेले किन लेख्नुभयो होला त यो भन्ने विषयमा मैले एकछिन घोरिएँ। देशमा उत्पादनशील शक्ति कति आवश्यक छ, चाहिँ त्यो ऊर्जाशील जनशक्ति कति आवश्यक छ भन्ने कुरा बोध हुँदाहुँदै पनि निर्गमको बाटो फराकिलो भएर आफ्ना युवाहरू पलायन भएको देख्दाखेरि पक्कै पनि गाेकर्ण मल्लको हृदय छिया छिया भएर निर्गम लेखियो। निर्गमको विषयवस्तु भनेको एकदमै यथार्थपरक सामाजिक उपन्यास हो। यो समसामयिक विषयमा यो उपन्यास आएको छ। अघि पनि चाहिँ हाम्रो मुकुन्द दाईले भन्नुभयो, देशमा युवाहरू विदेश जाने किन जान्छन्, किन फर्किन्छन्, फेरि आएर पनि केही गर्छु भन्दाखेरि किन उनीहरूलाई बस्ने वातावरण छैन भन्ने कुरालाई यो विषयमा उठान गरिएको छ। यो उपन्यासको सिलसिलामा यो भूगोल, यसको भूगोल भनेको नेपालदेखि अमेरिकासम्म छ। अझ गोर्खाको एउटा चाहिँ ग्रामीण परिवेश यहाँ एकदम मजासँगले उतारिएको छ।
समीक्षक अनिता पन्थीले गाेविन्दराज भट्टराईको मुगलान र नयाँ मुगलान पढेपछि अब मुगलानको कथा पढ्न नपरोस् भन्ने लागे पनि निर्गम आएको बताइन्। अब निर्गम नपढौँ भन्ने भन्दा अब निर्गम हाम्रो संस्कार भइसकेछ, अब चाहिँ झन धेरै पढ्नुपर्ने अवस्था आएको रहेछ उनले भनिन्।
गोविन्द सरको मुगलान पढ्दाखेरि लागेको थियो अब त्यो मुगलान पढ्नु पर्दैन होला, त्यो पहिलो मुगलान पढ्दाखेरि अब मुगलान पढ्नु पर्दैन होला भन्ने लाग्थ्यो। त्यसपछि फेरि अर्को नयाँ मुगलान आयो, अब चाहिँ नपढोस् भनेको फेरि निर्गम पनि त्यस्तै आयो। अब चाहिँ हामीले निर्गम नपढ्ने होइन कि निर्गम पढ्नुपर्ने समय आएको रहेछ कि। अब त हामीले त अब नपढौँ अब नपढौँ भनेको त झन् अब पढ्नुपर्छ अब पढ्नुपर्छ भन्ने भइसक्यो। यो पढ्नुपर्छ भनेको एउटा कारण चाहिँ हाम्रो अव्यवस्था, राज्य प्रणाली चाहिँ एकदम नराम्रो भएको कारणले, अव्यवस्थित भएको कारणले, बस्न योग्य नभएको कारण भनौँ न, अनुकूलता भन्दा पनि प्रतिकूलता धेरै भएको हुनाले हामी विदेश जानु परिरहेको छ त हामीले भनेका छौँ। तर देशमा केही बस्ने स्थिति हुन्थ्यो भने पनि आखिरी जानु त पर्ने रहेछ, गइराख्ने रहेछ। मानव चाहिँ यायावरीय वृत्ति भएको हुनाले ऊ निरन्तर चलिरहेको रहेछ, तर रोकिने काहीँ छैन। हामीले चाहिँ एउटा के पाइरहेका छौँ भन्ने दोष भन्दाखेरि राज्य व्यवस्था राम्रो भएन, हामी प्रतिकूलतामा छौँ, हामी भविष्य खोल्नका लागि विदेश जानुपर्छ भन्ने मात्रै हाम्रो सोच रहेछ। तर राम्रै हुन्थ्यो भने पनि हामी जान त जाने नै रहेछ।
अनि अब यो मुगलानमा चाहिँ अब अहिले दिदीले पनि भन्नुभयो, अनि मैले पनि म्यामलाई एकदम जस दिइरहेको थियो पढ्दाखेरि। अब एयरपोर्ट गएर आउँदाखेरि चाहिँ विदेश जानेको लर्को देखेपछि उहाँलाई एक किसिमको निराशा जस्तो, अब यो देशमा बसेर केही हुन्न, जानी गइसकेपछि जानेलाई भन्दा पनि बस्नेलाई चाहिँ सबै गइसक्यो, हामी त अयोग्य भएर देशमा बसिरहेका छौँ भने जस्तो एउटा हिंसाबोध आउन लागिसक्यो कि हामीमा नि। त्यस्तो बेला उहाँलाई निराशा लागिरहेको होला। अब बाबु नानीहरूलाई एयरपोर्ट पुर्याएर आएपछि या उहाँबाट आइसकेपछि चाहिँ विदेशबाट छैन आफै आइसकेपछि उहाँलाई एउटा निराशाले सतेको बेला अब लेखेर पनि के हुन्छ, अब लेख्दिनँ भनिराखेको बेला म्यामले लेख्नुपर्छ, लेख्नुपर्छ, किन नलेख्ने, लेख्नु काम भनेको सरस्वतीको आराधना गर्ने हो, तपाईँले छोड्नुहुन्न, तपाईँ यो काममा लागिरहनु भएको छ भन्दाखेरि के लेख्ने त, अब लेख्दिनँ भन्दाखेरि तपाईँ जे देख्नु भएको छ त्यही लेख्नुहोस् न भनेर विदेश गएको लर्कोलाई उहाँले इङ्गित गरिदिएपछि उहाँले निर्गम लेख्नु भएको छ।
शुभकामना दिँदै भीमराज ढकालले उपन्यास सरल र एकै बसाइमा पढ्न सकिने रहेको बताए। यो उपन्यासको आधारभूमि गोर्खा रहेकोले सो क्षेत्रको लवज र परिवेश आएको भन्दै उपन्यास सान्दर्भिक भएको बताए।
सरसर्ती पढेँ, एकदम उपन्यास एकदम सरल छ, एकै पढाइले पनि प्रशस्त बुझ्न सकिन्छ, भाषा एकदम सरल छ र विषयवस्तु अनि यसको परिवेश सबै चाहिने एकदम चाहिने सहज सरल भएको हुनाले धेरै सजिलोसँग बुझ्न पाइयो। अझ मलाई उत्साह केमा लाग्यो भनेदेखि म पनि गोर्खाको उपज भएँ र उपन्यासको चाहिने बेस भनौँ न पोइन्ट अथवा स्थान उहाँले गोर्खा नै रोज्नु भएको रहेछ, खाप्ती भन्ज्याङ भनेर। अनि त्यो ठाउँमा चाहिँ म पुग्न पाएको छैन, तर त्यसको अलिकति पश्चिमपट्टि गोर्खा आँपीफल हर्मी त्यतापट्टिको परेँ म चाहिँ, त्यो भयो भने तर पनि अलिकति त्यो भाव परिवेश चाहिँ नै आउँछ।
साहित्यकार प्रमोद प्रधानले वैदेशिक रोजगारीका वा नेपालीहरू विदेश जाने क्रमका साहित्यिक कृतिहरू धेरै भए पनि परिवेश र पात्रहरू फरक भएको बताए। तर त्यस्ता उपन्यासको मूल विषय अवसरको कमी चाहिँ एउटै भएको उनले बताए। नेपालको विकासको सूचक नै निर्धारण हुन नसकेकोले विदेश जाने क्रम बढिरहेको उनले उल्लेख गरे। नेपालको विकासले सुख दिए पनि खुसी दिन नसकेको भन्दै त्यही खुसी खोज्न विदेशी नै नेपाली युवाको कथा यो उपन्यासमा रहेको उनले बताए।
महत्त्वपूर्ण कुरो चाहिँ के हो भने नेपाली साहित्यमा नेपालीहरूको विदेश जाने रोजगारीका लागि अथवा अन्य कामले जाने क्रमका सामग्रीहरू प्रशस्त छन्। नेपाली साहित्यको महत्त्वपूर्ण खण्डकाव्य मुनामदनमै पनि वैदेशिक रोजगारीका लागिको कथा छ। नेपाली साहित्यको उपन्यास विधामा पनि तपाईँ हामीलाई थाहा छ, बसाई मुलुक बाहिर, पछाडि मोगलान लगायत थुप्रै कथाहरू छन्। अहिले पदम विश्वकर्माको पाताल, अहिलेको यो निर्गम, यसरी धेरै आएका छन्, तर त्यसका परिवेश फरक छन्। ती कथाहरूका पात्रहरू फरक होलान्, तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ एउटै छ, त्यो के हो भने अघि पनि भनिसक्यौँ, देशमा अवसरको कमी। त्यो चाहिँ हिजो पनि थिएन, अत्यन्त कम थियो। आज अवसर झन् घटेका छन्, हिजोको भन्दा मलाई लाग्छ अवसर झन् घटेका छन्। यसो हेर्दा हामी अघि विकासका कुराहरू गऱ्यौँ, इन्टरनेटहरू भन्यौँ, तर हाम्रो विकासको सूचक चाहिँ के हो त? सडक बन्नु, विद्यालय बन्नु, यिनी हाम्रा चाहिँ विकासका सूचक हुन् कि हाम्रो पर क्यापिटा इन्कम बढ्यो कि बढेन भन्ने कुरा हो। हाम्रो पर क्यापिटा इन्कम कति बढ्यो? इकोनोमिक्सका सर हुनुहुन्छ उहाँ। हाम्रो आयात बढ्या बढेको छ, निर्यात गर्ने केही छैन। हाम्रो यो विकासलाई यसले कति दिन थेक्छ? सबैभन्दा महत्त्वपूर्ण कुरो।
साहित्यकार शरद प्रधानले अवसर नपाएर युवाहरू विदेश गइरहेका छन् कि अवसर नखोजेर गइरहेका छन् भन्ने प्रश्न गरे। त्यही बिहारीलाई नेपालमा रोजगारी हुने, महिनाको 40-50 हजार कमाउन सक्ने, तर नेपालीलाई यहाँ रोजगारी नहुने र खाडी गएर 20-30 हजार कमाउनु पर्ने उनले प्रश्न गर्दै भने। यो समाज अध्ययनको विषय भएको उनले बताए।
हाम्रो मलाई एउटा लागि अवसर नपाएर गएको हो कि अवसर नखोजी हो कि, किनभने ती बिहारबाट आएर यहाँ अवसर पाइरहेका छन्। त्यत्रो महँगो महँगो उहाँहरूको त्यो के अरे ऊ तिर्नुपर्छ नि, के अरे बिहा भएपछि दहेज चाहिँ यहीँबाट यहाँकै पैसाले दहेज चाहिँ बिहारमा दिइरहेको छन्। कहिले सोध्नु होला, एकजना कवाडीले पनि 40-50 हजार महिनाको कमाइरहेछ, हाम्रो मान्छे त्यहाँ 20,000मा चाहिँ कुवेततिर गइरहेछ, के गरिरहेछ, त्यही काम गर्छ, काम चाहिँ त्यही गर्छ है। जो यहाँ हाम्रो कवाडीले काम गरिरहेछ त्यही काम पनि दुबईमा तपाईँ जानुभयो भने तपाईँ के मलाई कति बेला विश्वास लाग्छ। म एकपल्ट विदेश जाँदा त्यो दोहाको एयरपोर्टमा हेरेँ, त्यहाँ चाहिँ अलमोस्ट 100% पहिला चाहिँ फिलिपिनो देखिन्थ्यो, पहिला विदेश जाँदा फिलिपिनो देखिन्थ्यो, अहिले 100% नेपालीहरू टोइलेट सफा गरिरहेको हुन्छ। हुन त अब श्रमको त्यो मूल्य भन्ने कुरा छन्, तर त्यही काम गर्नु यहाँ हिचकिचाउँछ। यहीँ एउटा तपाईँले अहिले चाहिँ एउटा तपाईँको घरमा चाहिँ सेफ्टी ट्याङ्क समस्या पऱ्यो भने तपाईँले बोलाउनु भयो भने ती आउँछन् बाहिरका मान्छे र उनीहरूले 40-50 हजार चाहियो है भन्छ। त्योभन्दा मुनि उनीहरूले त्यो हाम्रो त्यो सफा गर्नु खोज्दैन। अब अवसर त त्यही काम त उता गरिरहेछ नि, त्यही अवसर यहाँ हामी लिइरहेछौँ। यो हाम्रो प्रवृत्ति अलिकति अर्को प्रवृत्ति पो हो कि, जस्तै यहाँ बस हामीले आइरहेछ नि यहाँ।
पत्रकार लक्ष्मण वियोगीले यो उपन्यास सामाजिक प्रेम कथामा लेखिएको बताए।
यो विशेष त मेरा पाठकीय दृष्टिकोणमा सामाजिक प्रेम कथा भनेर मैले बुझेको छु यसलाई। उपन्यासको पात्र शिवनाथ पढ्छ, उच्च शिक्षाको लागि अवसर पाएर विदेश पुग्छ, त्यहाँ उसको सतीबासँग प्रेम हुन्छ, नेपाल फर्केर आउँछ, नेपालमा सम्भावना खोज्छ, अन्तत सम्भावना नदेखेर पुनः विदेशिन्छ। उपन्यासको सार यति हो। तथापि यहाँभित्र तपाईँले मसिनो गरी केलाउनु भयो भने यति धेरै विषयवस्तुहरू रहेछन्। मैले यो टिप्दै गर्दाखेरि त 12-15वटा सब टपिक्सहरू मैले भेट्टाएँ। ग्रामीण सबभन्दा ठुलो कुरो भनेको ग्रामीण जनजीवन। अब म पनि त्यही ग्रामीण जनजीवनबाट हुर्केर आएको मान्छे हो। खाप्दी भन्ज्याङ, चौतारी, वनपाखा, देउराली, तरेली परेका खेतबारीका फाँट पटक पटक यसले चाहिँ पटक पटक गाउँ पुर्याउँछ हामी ग्रामीण परिवेश मन पराउने मान्छेहरूलाई।
देवी तिमल्सिनाले यो उपन्यासले सिङ्गो नेपालको यथार्थ बोकेको बताइन्।
यो उपन्यास सरल भाषामा लिखित वर्तमान यथार्थमा लेखिएको उपन्यास हो। यसले सिङ्गो नेपालको यथार्थ बोकेको छ। यसका मुख्य पात्र शिवनाथ र सतिभा हुन्। 12 पास गरेपछि अध्ययनका लागि विदेश जानेको लहट र पढाइ सकेर देशमा रोजगारीको अभाव र देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, शोषणले गर्दा आफ्नो व्यवसाय गरी खान नसक्नु, सोझा सिधा जनता बाध्य भएर विदेश पलायन हुनु। माया प्रेमको लागि भौगोलिक दूरी, धर्म, संस्कृतिले नछेक्नु, मन मिल्नु पर्दो रहेछ।
उपन्यासकार गाेकर्ण मल्लले सिर्जनाको शिक्षा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईबाट पाएको बताए। गोर्खामा बुढी गण्डकीको प्रभावले पारेको आन्तरिक निर्गमन देखेको र त्यसैबाट उपन्यासका सामग्री सङ्कलन गरेको उनले सुनाए। भव्य कार्यक्रम आयोजना भएको भन्दै सहभागीहरूलाई उनले धन्यवाद दिए। विज्ञ समीक्षकहरूका सल्लाह र सुझावलाई ग्रहण गरेर आगामी लेखनमा सुधार गर्ने पनि उनले बताए।
अर्थशास्त्र विद्यार्थीले अब यो नेपाली भाषा चाहिँ सिक्न खोजे, लेखक बन्न खोज्ने अनि भाषा शुद्ध शुद्ध शुद्ध्याउनु पऱ्यो के भन्नु, अब कसलाई शुद्ध्याउने, अपाङ्ग लेखक हुनु भने आफै सिक्छु भने सिकी सिकी लेखा हो यो सबै कुराहरू। अनि पछि मैले चाहिँ अनि होइन अब लेखक भइसकेपछि ख्याल ख्याल गर्नु भएन भनेर उहाँबाट चाहिँ हाम्रो गुरु, मैले गुरु नै मान्छु, राणा गोविन्द बहादुर उहाँको आशीर्वादले अलिअलि सुधार गरेँ। अनि यो निर्गम चाहिँ खास गरी मलाई अहिले बहिनीहरू, उहाँ बहिनीको सोध्नु भएको यथार्थ कुरा त्यही नै हो। दुईवटा लेखेपछि दुईवटा कारणले मलाई चाहिँ अलिक नफरत भयो क्या। अब लेख्यो, अब चाहिँ आक्रान्त पाठकहरूले के पढ्ने, यहाँ बस्नेको चाहिँ कहिले कहिले भइरह इन्कम छैन, किन्दैनन्। अब बाहिर जाने पढ्ने जम्मै युवा बाहिर गयो कि, अनि कसले किन्छ भयो बेकार गयो। अनि किताब दियो पनि अब पढ्नु राम्रोसित पढ्नै चाहिँ नचाहने भयो, नलेखौँ के भनेको थिएँ। अनि आफ्नो जनलाई चाहिँ विदेश पठाउने क्रममा, बिदाई गर्ने क्रममा वैराग लाग्यो। अनि मैले अब गन्थन गर्दै जाँदा यसरी त अब हरेक बिहानीले निराशाभन्दा बाहेक अरू के ल्याउँछ र, म त दिक्क लाग्यो भनेको। अनि अब नलेखौँ भनेको। अनि सिम्पल भाषामा त्यसो लेख्नुहोस् भनेर लेख्न थालेको। अनि लेख्दाखेरि पहिला त अब मैले त्यसै कुरा त यथार्थ तर ठाउँ चाहिँ काल्पनिक। अनि उहाँले चाहिँ यसो यसो गरेर भनेर सिकाउनु भयो क्या मलाई। पछि चाहिँ उहाँबाट मैले चाहिँ विद्यालयमा क्याम्पसमा पढिनँ, तर सृजनाको शिक्षा चाहिँ उहाँबाट मजाले पाएँ, म भाग्यमानी ठानेँ। अनि त्यसपछि म चाहिँ उहाँले भन्नुभएपछि छाब्दी भन्ज्याङमा गएर 7 दिन त्यो भने। अनि अब आन्तरिक निर्गम देखेँ के त्यो बुढीगण्डकी जलविद्युत आयोजनाले पारेको प्रभावहरू, त्यहाँ जम्मै चाहिँ चितवन आछन्, त्यो पनि हाम्रै टाढीभन्दा माथि माधवपुरतिर बसेका छन्, अनि चैनपुरतिर गएका छन्, यी कोही यता आछन्। अनि त्यहीँ अब टिपेँ। अनि त्यहाँ चाहिँ अब त्यहाँ बसेर अनि त्यो हाम्रो गोर्खा सर, हाम्रो भीम सरलाई थाहा हुन्छ, उहाँको बसेर सबै टिपेँ, कहानीहरू गरेँ। निर्गममा चाहिँ म आफ्नै पनि पीडा हो, सुख पनि लाग्यो दुःख पनि लाग्यो, के दुःख गर्छु। यहाँको सुझावलाई शुभकामनालाई आत्मसात पुँजी मानेर यहाँसँग पस्किने जमर्को गर्छु। सबभन्दा खुसीको लागि म चितवनको यहाँ दुईजना हुनुहुन्छ। चितवनको एउटा चाहिँ मान्छेलाई यत्रो काठमाडौँ पनि मेरो हो है, काठमाडौँको आगोमा पनि म उभिन सक्छु, काठमाडौँमा मेरा साथीहरू हुनुहुन्छ, म त कोही छैन भन्नु पर्दैन रहेछ भन्ने जुन अनुभूति मलाई गराउनु भयो नि, त्यो सबभन्दा ठुलो पुँजी मेरो लागि। यति यो पुँजी उपलब्ध गराउनु भएकोमा र अब यहाँसँग धेरै हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रम समापन गर्दै सभाध्यक्ष प्राध्यापक डाक्टर कपिल अज्ञातले यो कृति संस्कार योग्य भएको बताए। तीन पुस्ताका साहित्यकारहरूको सहभागिताले कार्यक्रम गौरव योग्य भएको उनको भनाइ छ।
गाेकर्ण मल्ल जसको पहिलो उपन्यासमा पनि म उपस्थित हुने मौका पाएको छु। उहाँको भाषा शैली, उहाँको कल्पनाशीलता, उहाँको भावुकता देखेर उहाँमा राम्रो उपन्यासकार हुने लक्षणहरू त्यति बेलै मैले देखेको थिएँ र मैले ती शब्द प्रस्तुतिहरू मैले त्यति बेलै गरेको थिएँ। आज मलाई सबभन्दा ठुलो खुसी यो कार्यक्रम सामान्य लोकार्पण, सामान्य कृति समीक्षा जस्ता चाहिँ कार्यक्रमहरूमा सयौं पटक उपस्थित भएको छु, तर यो चाहिँ कृति लोकार्पण मात्र नभएर आज मलाई यस्तो लागेको छ यो कृति संस्कार यज्ञ हो। कृति संस्कार यज्ञ किन हो भने यसमा साहित्यका तिनै पुस्ता सम्मिलित, अग्रज पुस्ता, मध्यम पुस्ता र यो लक्ष्मण वियोगीसम्मको पुस्ता, पुस्तागत नेतृत्व, साहित्यिक नेतृत्व यहाँ छ।
ओरिएन्टल प्रकाशनका प्रमुख हरि गौतमले सञ्चालन गरेको कार्यक्रममा चितवनका मुकुन्द पौडेलले अतिथिहरूलाई स्वागत गरेका थिए। यो कृतिलाई रत्ननगर वाङ्मय प्रतिष्ठान चितवनले प्रकाशन गरेको हो।